भनेपछि पसलको चाबी पनि भित्रै, व्यापार भएको पैसा पनि भित्रै, आफूले बोक्ने मोबाइल पनि भित्रै, बाहिरबाट चाबी लायो, भित्र चाबी भएको मान्छे त्यहाँबाट बेपत्ता हुनुहुन्छ।
भित्रै, मोबाइल पनि भित्रै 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 लायो। हजुर, बेपत्ता भयो। पोहोरको वैशाखमा गरेको, अहिले वैशाखमा एक वर्ष भयो बाबु।
एक वर्ष भयो।
हजुर,
भनेपछि श्रीमान श्रीमती पनि राम्रोसँग बस्न पाएनन्।
पाएनन्। राति पनि उठेर गेटबाट हेर्छु, गेट बजिनै सुन्छु, उठेर हेर्छु छैन, यताबाट आउला छैन, उताबाट आउला छैन। यतिका दिन भइसक्यो, प्रहरीमा कति भनियो, तर हामीलाई यो प्रहरी केही काम लागेन जस्तो लागेको छ। यस्तो आडामा भएर हामीलाई यिनीहरूले सहारा नगरेपछि यो प्रहरी हामीलाई के चाहियो त? हजुरले खोजिदिनुहुन्छ, भेटाइदिनुहुन्छ भन्ने एकदम विश्वास लागेर रुन मन लाग्यो बाबु मलाई। एकदम हजुरले भेटाइदिनुहुन्छ होला भन्ने विश्वास लागेर रुन मन लाग्यो। आजसम्म आउला कि भनौँ हेरो छैन, आउला कि भनौँ छैन। यो बाबुलाई भेटाइदिनुलाई त मैले कस्तो धन्यवाद दिन्थेँ, धन्यवादसित उपहार पनि दिन्थेँ सक्दो बाबु। अहिले त्यही त हो नि, किडन्याप गर्ने, लाने, अब के के बेच्ने गरेका छन् भन्छन्, त्यो सुन्दा झन् हुन्छ के अरे बाबु। त्यही गर्नलाई 2-4 हजार यसले खाने, त्यहाँबाट बाहिरको ठुल्ठुला मान्छेलाई पास गर्ने गरेको छ कि भन्ने शङ्का लाग्दो रहेछ कि बाबु आमालाई त। हाम्रो त अब बाहिर निस्कन, नाति नातिनीलाई बाहिर जान, तरकारी लिन जान, दुध लिन जान पनि त हामीलाई डर भयो नि, कसरी जाने? त्यो मान्छेले यही कतै गैंडाकोटमै बसेर ढाकिया छ। मैले छोरो जसरी भए पनि आऊ, कहाँ छौ तिमी, झट्टै झट्टै भन्दा छिटोभन्दा छिटो आऊ, तिमी अलिकति बाहिर निस्कन मात्रै पाए पनि, कसैको करकापमा परेको भए पनि म फल्ना ठाउँमा छु भनेर फोन मात्रै गरे पनि हाम्रा सबै इष्टमित्र गएर ल्याइदिनुहुन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले केही समसामयिक विषयवस्तुहरूमा भिडियो रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ र केही समय अगाडि मात्रै नवलपरासी गैंडाकोट 2 को एउटा घटना यहाँहरूमा सार्वजनिक गरेका थियौँ र जुन घटनामा बेपत्ता भएका दुई दाजुभाइ अहिले मृत अवस्थामा भेटियो, जुन नजिकैको खोलाको ड्याममा भेटियो भन्ने खालको चाहिँ जुन समाचार पनि हामीले प्रसारण गरेसँगै यति बेला सोही घर नजिकै फेरि अर्को एकजना युवक बेपत्ता हुनुभएको छ।
पहिल्यै हो
हुन त उहाँ हराउनु भएको लगभग आज 2 महिना बित्नै लागेको छ, तर 2 महिना हुँदासम्म उहाँको आजसम्म पनि कुनै त्यस्ता खबर आउन सकेको छैन। उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर चाहिँ कसैको पनि खबर आउन नसकेको हुँदा यति बेला उहाँको परिवार भने उहाँलाई खोजी गर्दै विभिन्न मिडियाहरूमा पनि उहाँहरूको फोटो, उहाँहरूलाई खोजी गरेको जुन खालको चाहिँ अभियान उहाँहरूले चलाइरहनु भएको छ र यसै विषयमा जुन किसिमको अहिले पछिल्लो समय मानिसहरू बेपत्ता हुने एउटा प्रचलन बढेको छ, साँच्चीकै गैंडाकोटमा धेरै त्यस्ता व्यक्तिहरू बेपत्ता हुनुभएको छ, तर बेपत्ता भए पनि कोही व्यक्तिहरूको सकुशल भेट्न सकिएको छैन भन्ने पनि अहिले का घटनाहरूले देखाइरहेको छ र सायद उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई देख्न हुने आम दर्शक श्रोतालाई जुन हामीले स्क्रिनमा उहाँलाई देखाइ पनि रहेका छौँ र उहाँलाई देख्नुहुने आम दर्शक श्रोताले हाम्रो नम्बर स्क्रिनमा छ, हामीलाई सम्पर्क गरेर परिवारसम्म जोडाइदिनलाई यहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ र हामी यसै विषयमा रहेर थोरै कुराकानी गर्नेछौँ।
मनोज भट्टराई।
भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू भने दिन नबिर्सिनुहोला भन्दै म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्कार अनि स्वागत छ।
नमस्कार बाबु।
आमा कति वर्ष हुनुभयो?
म त भएँ बाबु कति 14 सालको हो के अरे।
14 सालको भनेपछि 60-65 वर्ष हुनुभयो।
हजुर, 65 छ। हजुर हजुर, 64 वर्ष।
हजुरको शुभ नाम? शुभ नाम?
लक्ष्मी भट्टराई।
लक्ष्मी भट्टराई।
हजुर हजुर
अनि छोरा बेपत्ता हुनुभयो, 2 महिना जति भयो भन्नुभएको छ, के नाम छोराको, कहिले हराउनु भएको?
हजुर, मनोज भट्टराई।
मनोज भट्टराई,
हजुर, असोजको 6 गते।
असोजको 6 गते।
हजुर,
अघि हामीले भेट्ने बित्तिकै आमा भकानिनु भयो, एक्कासी रुनुभयो।
मलाई हजुरले खोजिदिनुहुन्छ, भेटाइदिनुहुन्छ भन्ने एकदम विश्वास लागेर रुन मन लाग्यो बाबु मलाई। एकदम हजुरले भेटाइदिनुहुन्छ होला भन्ने विश्वास लागेर रुन मन लाग्यो। अस्ति अब तिनीहरूले खिच्दाखेरि बाटैमा खिचेको, माथि जाऊँ भनेको थिएँ तर गइनँ म, के भयो भयो खै। अनि आज हजुरलाई देख्दा एकदम मुटु भक्कानियो, यहाँहरूले पक्कै पनि भेटाइदिनुहुन्छ होला कि भन्ने जस्तो लाग्यो। अब छोरालाई कति खोजेको छु, कति अब कतै गएको छ कि भनेर राति पनि उठेर गेटबाट हेर्छु, गेट बजिनै सुन्छु, उठेर हेर्छु छैन, यताबाट आउला छैन, उताबाट आउला छैन।
छोरालाई खोजिरहनु भएको छ अझै?
यतिका दिन भइसक्यो, प्रहरीमा कति भनियो, तर हामीलाई यो प्रहरी केही काम लागेन जस्तो लागेको छ। यस्तो आडामा भएर हामीलाई यिनीहरूले सहारा नगरेपछि यो प्रहरी हामीलाई के चाहियो त? ल भन्नु त।
नजिकै आडमै प्रहरी छ, प्रहरीले काम नगरे जस्तो।
आडमै प्रहरी छ, कतैबाट फोन आउँदाखेरि पनि त्यहीँ प्रहरी छन्, के हो र अहिलेसम्म अरूको खोजी भएको छैन तपाईँहरूको भन्छन् अरूले।
हाम्रो आफन्तले फोन गर्दा।
आमा अलिकति सुरुमा जान्न चाहेँ मैले, उहाँ कति वर्ष हुनुभयो होइन, अनि के कारण अथवा के काम गर्नुहुन्थ्यो, उहाँ हराउनु भयो, कसरी हराउनु भयो, अलिकति बताइदिनु त सुरुमा।
सुरुमा भन्नाले पहिला अस्पोर्ट कलेजमा काम गर्थ्यो, अनि त्यसपछि चाहिँ पसल पनि थियो। पसल हुँदा हुँदै अस्पोर्ट कलेजमा गर्छु। बुवा आमा हाम्रो प्लास्टिक पसल हो बाबु।
के पसल थियो आमा? प्लास्टिक पसल थियो।
हजुर।
ए।
त्यहाँबाट त्यहाँ पाएको बेला के भयो त नि, दिउँसो बुवा आमा एकछिन एकछिन, भाउजू सबै बसिन्छ एकछिन एकछिन भनेर त्यो काम गर्न थाल्यो अस्पोर्ट कलेजमा। अनि त्यसपछि बुवाले मेरो घुँडा दुख्यो, पसलमा बस्न सक्ने भइनँ म भनेपछि पसल नबेचौँ बुवा, बरु मैले जागिर छोड्छु र त्यही पसल गर्ने भनेर भन्यो। अनि जागिर छोडिदियो, पोर्सन जागिरै गर्थ्यो।
हजुर।
अनि त्यही पसलमा गर्थ्यो। ठ्याक्क चाहिँ खाना खान आउने, बिहानै जाने, अनि 10 बजे खाना खान आउने, कहिले 9:30 बजे खाना खाने जाने। एकैछिन बुवाले पालो दिनुहुन्थ्यो। खाजा खाने बेला पनि 2:30 बजीतिर बुवा जाने पालो दिने, बसिरहन नसक्ने, जानुहोस् बुवा भन्ने पठाइदिने गर्थ्यो।
हजुर।
अनि त्यही हो, एकछिन एकछिन बुवाले पालो दिने हो, नभए त्यसैले मात्रै गर्थ्यो पसल। सामान लिन जानु पऱ्यो भने बुवा बसिदिने, नभए भने उसैले नै गर्थ्यो दिनैभरि बेलुकासम्म।
उहाँ पसलबाटै हराउनु भयो आमा?
पसलबाटै हरायो बाबु। सधैँ 8 बजे आउँथ्यो। म कहिलेकाहीँ अब खुट्टा दुख्ने, नसाको ढाडको व्यथा दुख्छ के अरे, त्यहाँबाट एकछिन एकछिन घुम्ने गरेको थिएँ बेलुकामा खाना खाएर। त्यहाँ कहिले खाना नखाइकन पनि अलि अगाडि हिँडेर जान्थेँ। अनि अघिल्लो दिन 5 गते गएँ, एकछिन बसेँ, खाना खाएरै गएको थिएँ। त्यहाँबाट सँगै आइयो, 8 बजे सँगै आइयो।
हजुर।
अनि 6 गते चाहिँ खाना पनि नखाइकन गएको थिएँ। म एकछिन बसेँ बाबु, ढाड दुख्यो, हिँड्यो, पानी आएछ, के व्यापार हुन्छ र भनेको, जानु हजुर जानु, म आउँछु घर गएर पनि के काम छ र, उयो खानेर बस्ने त हो नि। अब पारिदिरका पसल पनि सबै खुल्लै छन् के र, अहिले किन जाने हो र भनौँ, तँलाई जहिले पनि 8 बजाउनु पर्ने भन्दै म घर आएँ। घर आएर खाना खाइयो ओरियो, त्यहाँ 8 बज्यो ठ्याक्कै, टिभी हेरेर बस्दा बस्दै 8 बज्यो। त्यहाँ हेर त बाबु अङ्कल त आएन भनेर नातिलाई भने। 8 बज्यो नि त किन आउनु भएन भनौँ नातिले। त्यहाँ त्यतिखेर हस्पिटलको आँखा के के झिक्ने भन्ने कुरो थियो। अनि बुहारीले तिनै हेरेको थिइन् मोबाइलमा। त्यहाँ तिनलाई पनि जाम नभनिकन 8 बजे त मलाई डर लाग्दैन थियो कि त्यतिखेर त। अहिले पो अलि रात छोटा लाम्बा भएर अलि उ हुन्छ, नभए त त्यतिखेर त उज्यालै हुन्थ्यो नि बाबु 8 बज्दा त।
हजुर। हो।
त्यहाँ गएँ एक्लै, घरमा कसैलाई नभनिकन गएँ। जाँदाखेरि यतापट्टिको बाटो गएँ, यतैबाट आउँथ्यो सधैँ। अनि जाँदा साँचो लाछ, जस्तो गरी छोराले लाछ उसै लाछ क्या, साँचो त उसकै हातले लाए जस्तो छ। अनि होइन छोरो त गइसकेछ, बाटो छलिएछ भनेर फेरि म उतापट्टिको बाटोबाट आएँ।
ए।
आउँदा आएँ सुई सुई, कल्पना मनोज त छैन पसलमा भनेको, सधैँ खाना खाएर डुलिन्थ्यो भने आज नखाइकन डुल्नु भयो बाबु, नअतारिनुहोस् भनेर बुहारीले भनिन्। त्यहाँ नअतारिनु, नरुनु, मलाई रुनै मन लाग्छ के बाबु, के हो के हो। त्यहाँबाट नरुनु, हिँड्नु जाम सबैजना भनेर बुहारी हामी सबै भएर गइयो। अनि एउटा नातिनीले पढ्दै थियो सानीले, त्यसलाई चाहिँ बसेर ढोका लाएर बस नानी भनियो कि कसो गरियो। अनि त्यसपछि गएको छैन, पानी फिरफिर परेको थियो, ठुलो पानी आएको थिएन त्यति बेलासम्म।
ए ए
त्यहाँ फिरफिर पानी आएको। अनि गएर सबैजनाले हेर्दाखेरि सटर लगाएको। अनि नातिलाई हेर त बाबु यसो फोनमा हान त भने नातिलाई फोन हान्दाखेरि त्यहीँ भित्रै बज्यो छोराको मोबाइल,
ए भनेपछि मोबाइल पनि भित्रै?
भित्रै बज्यो मोबाइल, भित्रै बज्यो मोबाइल, भित्रै बजिया छ, खै उठ्दैन भनेपछि कि कसैले त्यहाँ पिटपाट पारेर पो साँचो लगाइदिएर छोडे अरूले भनेर फोर्न पऱ्यो भन्ने कुरो पनि भयो। छिमेकीहरू पनि जानुभएको थियो, अरू पनि छिमेकीहरू पनि गएपछि फोर्न भन्दाखेरि मैले अहिले त्यसै नफोरौँ, चौकीमा भनौँ, यहीँ नजिकै भएपछि नजिकमा खबर गर्नुपर्छ भनेर चौकीकालाई खबर गर्न पठाइयो।
ए ए ए
अनि बुहारी आएर चौकीमा आएर भनेपछि एकछिन अब कतातिर गएको थियो होला, त्यहाँ डुल्न कतै जान्छन् होला नि साँझमा।
हजुर।
त्यहाँबाट एकछिनपछि गए तिनीहरू, गएर फोरेर हेरे, हेर्दाखेरि चाबी पनि त्यहीँ रहेछ गरे, साँचो पनि यसो सटरमा घुसारेको रहेछ गरे। अनि मान्छे छैन, मोबाइल पनि त्यहीँ छ, सधैँ पैसा पनि पारिपट्टिको पसल चोरी भएको 4-5 महिना अगाडि चोरी भएको थियो। त्यहाँबाट पैसा 1 रुपियाँ नराखेर ल्याउँथ्यो बाबु, घरमा सबै पैसा ल्याउँथ्यो। अनि त्यो पैसा पनि त्यहीँ राखेको रहेछ गरे, डरमै यसो छ गरे पैसा पनि। अनि त्यो मोबाइल पनि त्यहीँ जो राखेको छ गरे, साँचो पनि त्यहीँ सटरमा घुसारेछ, कहाँनिरबाट घुसार्न मिल्ने थियो त्यो घुसारेको छ। अनि मान्छे छैन, यता गयो उता गयो, कहीँ कसैलाई थाहै छैन ल हेर्नु यस्तोसम्म।
ए भनेपछि पसलको चाबी पनि भित्रै, व्यापार भएको पैसा पनि भित्रै, आफूले बोक्ने मोबाइल पनि भित्रै, बाहिरबाट चाबी लायो, भित्र चाबी भएको मान्छे त्यहाँबाट बेपत्ता हुनुहुन्छ।
भित्रै मोबाइल पनि भित्रै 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 लायो, हजुर बेपत्ता भयो। अनि अलिअलि रिमझिमे पानी आएको थियो त्यहाँ। अब उसमा हेर्ने भनेको पनि देखिएन गरे क्या, 2-4 दिन त हेर्न पनि मिलेन के अरे, पानीले पनि साथ नदिएको बाबु हामीलाई। अब 5-6 गते हरायो, 6 गते राति 12 बजेदेखि पानी ओहिरिएको ओहिरहेछ के अरे।
ए
4 दिनसम्म कति ठुलो पानी आयो हजुरलाई पनि थाहा भयो होला। त्यस्तो पानी आयो, कतै गएको केही गरेको देखिएन, यता लायो कि उता लायो कि केही थाहा छैन बाबु। आजसम्म आउला कि भनौँ हेरो छैन, आउला कि भनौँ छैन। यो बाबुलाई भेटाइदिनुलाई त मैले कस्तो धन्यवाद दिन्थेँ, धन्यवादसित उपहार पनि दिन्थेँ सक्दो बाबु। कस्तो भएको छ, कस्तो भएको छ। दाजुले
आजसम्म आज 2 महिना हुँदासम्म छोरा खोजीमा हिँडिरहनु भएको छ
हिँडिरहेको छ, दाजुले उहिले आउनु खोजेको मिलेन, बिदा मिलेन, अहिले आउँदैछ 6-7 गते आउँछ मङ्सिरको। त्यो भाइलाई भन्दा परान हो, अलि ढिलो भएको छोरो हो के अरे। त्यो बालखैमा सुत्केरीमा पनि आमा भाइलाई दिनुहोस् न मैले हेर्छु भनेर रुमाल थाप्थ्यो, त्यतिखेर नछोइने चलन थियो बाबु।
दाजुले।
दाजुले त्यस्तो माया गर्ने हो। अनि दाजुको बिहा गर्ने बेलामा 8 वर्षको थियो, त्यो भाउजूले पनि कति माया गर्छिन् गर्छिन् त्यो देवरलाई, आफैले हुर्क्याएको।
विवाह गरेको नि भर्खरै भएको रहेछ होइन आमा?
पोहोरको वैशाखमा गरेको, अहिले वैशाखमा 1 वर्ष भयो बाबु।
1 वर्ष भयो।
हजुर
भनेपछि श्रीमान श्रीमती पनि राम्रोसँग बस्न पाएनन्।
पाएनन् त्यो। अब प्रोजेक्टमा जागिर गर्ने के अरे, अब कहिलेकाहीँ आउने जाने भइरहन्थ्यो। अहिले यो लकडाउनले गर्दा जान आउन पनि त्यति पाएको थिएनन् भनौँ न।
अनि छोरा बुहारी सँगै बस्नु हुँदैन थियो, के थियो?
मलमास थियो बाबु, अहिले भर्खर खुल्ने गाडी खुल्ने बित्तिकै त मलमास लगाएको के अरे।
ए ए ए
त्यहाँबाट 5-6 दिन त बार्न पऱ्यो भन्ने भयो। त्यही दिन पनि मैले अझै हामीले पो पहिला पहिला 1 महिना 15 दिन बार्थ्यौँ र बाबु, अब त 6-7 दिन बारे हुन्छ के अरे, भोलि तँ गए पनि भयो, स्मृतिलाई बोलाए पनि भयो भन्ने कुरो पनि गरेको हो बाबु मैले।
ए। छोरा बुहारीको सम्बन्ध चाहिँ ठिकै थियो आमा?
सम्बन्ध ठिकै छ, तिनीहरूको नराम्रो छैन, फोनमा बोल्ने सबै भन्ने, अनि जे कुरा पनि भाउजू यस्तो भयो उस्तो भयो, व्यापारमा पनि यस्तो भयो उस्तो भयो भन्ने, भाउजूसँग पनि राम्रै बोल्ने हो, भाउजूले पनि बेसरी माया गर्ने हो देवरलाई, उसले पनि नन्द भाउजू जस्ता के तिनीहरू त देवर भाउजू जस्तो पनि नै, नन्द भाउजू गुन्थुन गुन्थुन गफ गर्ने बोल्ने, बालखैदेखि हुर्क्याएको के अरे उनलाई पनि माया, उसलाई पनि एकदम माया गर्ने, खानपान उनीहरूले चाहिँ गराउँथिन् धेरै जसो,
ए भनेपछि घरमा पनि सबैसँग राम्रो थियो।
सबैसँग राम्रो हो, दुलैसँग पनि नराम्रो होइन। फोन भइरहन्थ्यो, अब फोनै नआउने भएदेखि अब के हो के भनिन्थ्यो, त्यही भएर सबै थाहा छ के बुहारीबाट पनि
सबैतिर जस्तो नि आमा, अब तपाईँले भने आधारले चाहिँ सबै राम्रै देखियो होइन, अब पसल पनि गर्नुभएको रहेछ होइन, अब घर परिवार पनि राम्रै, श्रीमती पनि जागिरमा हुनुहुँदो रहेछ, उहाँसँग पनि राम्रै सम्बन्ध रहेछ।
राम्रै देखियो। हजुर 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 हजुर।
एक्कासी छोरा यसरी बेपत्ता हुन कतै ऋण धिन भएर अथवा केही त्यस्तो कारणले हराउनु भयो कि कतै जानु भयो कि जस्तो छ, केही सम्भावना छ?
होइन होइन छैन, ऋण छैन बाबु, होइन। कि ऋण धन केही पनि छैन। ऋण धन भए पनि अलिअलि घराइसी भए पनि त्यसलाई त के को थाप्न परेकै छैन, दाइ भाउजूले गरेका छन्, त्यसलाई गर्नुपर्ने केही पनि छैन। एक कुरो, दोस्रो कुरो ऋण छैन बाबु। अहिलेसम्म बुहारीले छोराले, ठुलो छोराले ठुलो बुहारीले चाहिँ गरेका छन् सब व्यवहार।
भनेपछि हराउनुमा ऋणधनको कारण छैन।
अँ छैन बाबु।
उहाँ कुनै त्यस्तो जाँड रक्सीहरू खाने यताउता आदतहरू नराम्रो त्यस्तो हुन्छ नि, अलिकति कुलतमा लाग्छन् नि।
अँ चिया पनि नसा जस्तो आमा बानी परेपछि त्यस्तै हुन्छ, म त खान्न भन्ने। आजकल 10-12 दिन जति भएको थियो होला त्यसले बिहानमा चिया नखाएको पनि, तातो पानी खाए भइहाल्यो नि भन्ने हिँड्ने त्यस्तो गर्थ्यो। नसा भन्ने केही पनि खान्न थियो। मलाई त कस्तोसम्म लाग्छ भन्ने बाबु, अब कुन चाहिँले यो कुन मान्छे पल्किया छ, यहीँ गैंडाकोटमै छ, प्रशासनले राम्रोसँग खोजी गरिदिन्छ भनेदेखि यो मान्छेलाई पक्रिन्छ पनि होला सायद, कतै बसिया छ त्यसले हामीलाई देख्छ होला सायद, हामीले पो चिन्दैनौँ र। प्रशासनले राम्रोसँग खोजी गर्दै गर्दैन बाबु, भन्दाखेरि गरेको छु भन्छन्। र खोजीमा छौँ
राम्रोसँग खोजी गर्ने भने भेटिन्थ्यो जस्तो लाग्छ होला आमालाई।
लाग्छ बाबु, भेटिन्थ्यो जस्तो लाग्छ मलाई। अब नेपालकै मान्छे एउटा काले भन्ने थियो, त्यही काललाई त भेटाइदिएनन् तिनीहरूले, चासो लागेको भए त काले भेटाइन्न थियो र। हाम्रो बुहारी हेराउन चलन पहिलादेखि हेराउन चलन थियो नि, हेराउन जाऊ भनेपछि हेराउन गयो नि, हेराउन गएको बेला जहाँ पनि त्यसले थर्काएछ, मलाई मात्रै त्यहाँ रिपोर्टमा रहेछ लेखाएको रहेछ भने तिमीहरूलाई खबरदार, मलाई त्यहाँ चौकीमा रिपोर्ट रहेछ भने लेखा रहेछ भने खबरदार भन्दै अम्लो ठड्याउँदै गरेछ यही बुहारीलाई। हो त्यसले त्यसो भनेपछि हामीलाई अलिअलि शङ्का लाग्यो, त्यसले पनि केही मिलेको रहेछ कि अब कुनै बाहिरको मान्छेले अहिले त्यही त हो नि किडन्याप गर्ने लाने अब के के बेच्ने गरेका छन् भन्छन्, त्यो सुन्दा झन् हुन्छ के अरे बाबु। त्यही गर्नलाई 2-4 हजार यसले खाने, त्यहाँबाट बाहिरको ठुल्ठुला मान्छेलाई पास गर्ने गरेको छ कि भन्ने शङ्का लाग्दो रहेछ कि बाबु आमालाई त।
कान्छो छोरो है।
छोरो त सबै एकै हो, ठुलो छोराको पनि बराबर माया लाग्छ बाबु, कान्छो ठुलो भन्ने हुँदैन, छोराछोरी एउटै हुँदो रहेछ, माया त लाग्दो रहेछ सबैको। छोरो ठुलो छोरो पनि बाहिर गएर 2-4 महिना चिठी नआउँदा मलाई अति नै हकानिन्थेँ।
आमालाई कतिको माया मान्नुहुन्थ्यो उहाँले?
मान्थ्यो, माया मान्थ्यो, माया उसले जम्मैलाई मान्ने। यिनी छोराछोरीलाई त आफू भाइ बहिनी जस्तो हिसाबले टिकटकमा खेल्ने, मोबाइलमा त्यस्तो हिसाबले गर्थ्यो, खेल्थ्यो, बस्थ्यो। यी छोराछोरी दाइका जस्तो सोच्दैन थियो, आफ्नै छोराछोरी जस्तो मान्थ्यो।
आफ्नो आमालाई भनौँ न एकछिनलाई यसरी आमालाई नै चटक्कै छोडेर जानुपर्ने अथवा किन गयो होला,
त्यसले ल चटक्क छोडेर गएको छैन बाबु, लानेलै ल छ, बाध्यतामा ल छ, त्यो करकापमै छ, कौनाले कसरी राखेका छन् त्यसलाई।
कुनै बाध्यतामा परेर लयो होला कि के लाग्छ आमालाई?
मलाई त कस्तो लाग्छ भने त्यसले म आउने बित्तिकै केही कुनै मान्छे गएर हिँड जाम कुनै ठाउँमा टन्न कमाइन्छ भनेर भनौँ कि, अब गाडीमा कतै लिएर यस्तो मेरो व्यापारमा बसेको भनेर म आउने बित्तिकै भनौँ कि, त्यहाँ कतै गाडी यस्तो त्यतिखेर त्यता त्यति चहलपहल थिएन, पानी फिरफिर आएको, त्यही भएर त्यतै गाडी राखेर एकैछिन जाँदाखेरि कति पैसा पनि बोकेर जाऊँ र किन बोलायो भनेर मोबाइल आफैले झिक्न सक्छु के अरे, पैसा पनि मोबाइल पनि यहाँ राखेको छु भनेर साँचो घुसारेर गयो कि। अनि अब फर्केर आउँछु त्यसलाई भेटेर।
न त छोडेर जाने मान्छेले त पैसा पनि लान्थ्यो होला, मोबाइल पनि लान्थ्यो होला भन्ने आमाको सोचाइ,
लान्थ्यो होला। अब त्यो पैसा पनि मैले लिएर जान्छु, कति त्यहाँ एकछिन भेट्न जाँदाखेरि कति पैसा मोबाइल बोकेर जाऊँ भनेर त्यसले त्यहाँ छोडेर गयो कि। अनि अर्को मान्छेले मोबाइल नलिएर आइज, केही लोकेसनले बताउँछ भन्ने हिसाबले पो केही भनेको थियो कि, त्यसले जाम भनेर एक कोरो पो भयो कि केही पो सुँगाइदियो कि, के थाहा छ त बाबु, केही थाहा छैन नि बाबु, नदेखेपछि त
आमालाई चाहिँ त्यस्तो लाग्छ।
मलाई त त्यस्तो लाग्छ बाबु।
पछिल्लो समय गैँडाकोटबाट धेरै मान्छे हराएछन् नि आमा।
हराए बाबु, कति हराए, हाम्रो हराउनुभन्दा दुईवटा हो कि कति हराएको थिए। अनि त्यसपछि हाम्रो हराएपछि फेरि यहीँ नजिकैको पनि हरायो। अनि अहिले फेरि यस्तो घटना भयो बाबु, एउटै घरको दुईवटा छोरा जाँदा त्यहाँ कस्तो भएको होला, मलाई आउँछ कि भन्ने हुँदाखेरि त यस्तो भएको छ, तिनीहरूलाई कस्तो भयो होला भनेपछि हाम्रो त अब बाहिर निस्कन, नाति नातिनीलाई बाहिर जान, तरकारी लिन जान, दुध लिन जान पनि त हामीलाई डर भयो नि, कसरी जाने? त्यो मान्छेले यही कतै गैँडाकोटमै बसेर ढाकिया छ, यिनीहरू यस्ता रहेछन् भनेर छोपेर लान्छ कि भन्न पर्यो ल। हेर्नु
न त छोरा यदि आफ्नो मनले गएको भए चाहिँ छोरा घर फर्किन्थे जस्तो आमालाई लाग्छ।
यसलाई लकै भए पनि खोजी गरिदिएदेखि त आउला नि बाबु, आउन मिल्ला नि, होइन र कसो?
साँच्चीकै आमालाई यतिखेर उहाँले हेरिरहनु भएको छ भने जुन मनोज भट्टराई होइन, उहाँले कतै बसेर आउनु पाउनु भएको छैन, कुनै समस्यामा पर्नु भएको थियो अथवा कसैको लहै लहैमा कतै एकैछिन भनेर जानुभएको थियो कि अथवा कुनै अप्ठ्यारोमा परेर आज आउनु पाउनु भएको छैन कि होइन, यदि उहाँले हेरिरहनु भएको छ भने आमाले छोरालाई कसरी बोलाउनुहुन्छ?
हजुर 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 छैन कि? हजुर हजुर। मैले छोरो जसरी भए पनि आऊ, कहाँ छौ तिमी, झट्टै झट्टै भन्दा छिटोभन्दा छिटो आऊ, तिमी अलिकति बाहिर निस्कन मात्रै पाए पनि, कसैको करकापमा परेको भए पनि म फल्ना ठाउँमा छु भनेर फोन मात्रै गरे पनि हाम्रा सबै इष्टमित्र गएर ल्याइदिनुहुन्छ भन्नेमा छु बाबु। म त धेरै धेरैमा छोरोलाई खोजीमा छु म, जसरी भए पनि फर्केर आऊ भन्नेमा छु बाबु म।
जसरी भए पनि फर्केर आऊ, त्यही भन्नुहुन्छ।
हजुर, म त्यही भन्छु।
एकैछिन म यो फोटो दिनुहोस् त आमा।
ल।
म आम दर्शक श्रोतालाई पनि एकछिन म आम दर्शक श्रोतालाई यही भन्न चाहन्छु, जुन मनोज भट्टराई हुनुहुन्छ, यो फोटो तस्बिरमा देखिएको व्यक्ति पछिल्लो समय नेपालमा बेपत्ता हुने अथवा अपहरण गर्ने खालको प्रचलन पनि बढी बढेको छ। तर त्यस सँगसँगै यो गैँडाकोटको नवलपरासीको गैँडाकोट 2 नम्बर यो क्षेत्रमा र गैँडाकोटको विभिन्न नवलपरासीको विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न व्यक्तिहरू पछिल्लो समय बेपत्ता भइरहँदा आजभन्दा लगभग 2 महिना अगाडि 30 वर्ष धन्दाधन्दी 30 वर्ष पुगिसक्नु भएको व्यक्ति मनोज भट्टराई हराउनु भएको आज 2 महिना जति पुग्न लाग्यो भन्नुभएको छ परिवारको सदस्यले। आमा यता छोराको तस्बिर देखाएर विभिन्न मिडियाहरूमा विभिन्न ठाउँहरूमा पोस्टरहरू पनि दिनुभएको छ भन्नुभएको थियो। म मनोजजीलाई भन्न चाहन्छु, साँच्चीकै तपाईँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ अथवा कुनै त्यस्तो परिस्थितिले तपाईँलाई घरबाट टाढा पुऱ्यायो भने अहिले तपाईँको आमाले आजसम्म पनि तपाईँको बाटो कुरिरहनु भएको छ। यदि तपाईँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ, आमालाई अथवा परिवारलाई सम्पर्क गर्न सक्नु हुँदैन भने पनि हामीले आफ्नो नम्बर स्क्रिनमा राखेका छौँ, हामीलाई पनि सम्पर्क गरेर तपाईँले सम्पर्क गरिसके पछाडि परिवारसँग जोडिन सक्नुहुन्छ पनि भन्न चाहन्छु। र आम दर्शक श्रोतालाई पनि म भन्न चाहन्छु, पछिल्लो समय हामीले गरेका त्यस्ता भिडियोहरूलाई, त्यस्ता समसामयिक विषयवस्तुहरूमा गर्नुपर्ने सहयोग सल्लाह सुझाव दिँदै आउनु भएको छ र तपाईँहरूको साथ सहयोग अब पनि मिल्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। जुन यो फोटोमा देखाइएको व्यक्ति र स्क्रिनमा देखाइएको व्यक्ति यहाँहरूले कतै देख्नुभयो भने यो परिवारलाई भेटाउनको लागि, उहाँलाई परिवारसँग मिलाउनको लागि यहाँहरूको एकदमै अमूल्य सहयोग हामीले पाउनेछौँ भन्ने आशा अपेक्षा गरेका छौँ। र पछिल्लो समय जति पनि व्यक्तिहरू हराइरहनु भएको छ र हराइसके पछाडि सकुशल उद्धार अथवा सकुशल भेटाउन सकिएको अवस्था पनि छैन, त्यस्तो भने नहोस् पनि भन्न चाहन्छु। आमालाई म भन्न चाहन्छु, साँच्चीकै हामीले पछिल्लो समय धेरै त्यस्ता भिडियोहरू बनाएका छौँ। बेपत्ता भएका अथवा हराएका, 2-4 वर्ष घरै नआएका व्यक्तिहरू पनि सम्पर्कमा आउनु भएको छ, जो विदेशमै भएका व्यक्ति पनि सम्पर्कमा आउनु भएको छ। नआत्तिनु होला, छोरा जहाँ हुनुहुन्छ तपाईँको सम्पर्कमा आउनुहुनेछ, परिवारलाई पक्कै पनि परिवारको मायाले उहाँलाई तान्नेछ पनि भन्न चाहन्छु। अन्तिम अन्तिममा छौँ आमा, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई जसले यो भिडियो हेरिरहनु भएको छ, यो छोरालाई देख्ने व्यक्तिले अथवा छोराले देखिरहेका छन् भने के भन्न चाहन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँले कसरी हुन्छ यहाँ झिकाइदिनुलाई मैले धेरै धेरै धन्यवाद दिनेछु बाबु। थोरै धेरै सक्दो मैले पुरस्कारसहित धन्यवाद दिनेछु। छिटो छिटो सक्दा सकेसम्म यहीँ ल्याइदिन नसक्दाखेरि म फलाना ठाउँमा छु भन्ने त्यसले खबर गराइदिन सक्नेलाई पनि मैले धेरै धेरै धन्यवाद दिनेछु बाबु। मलाई
हुन्छ, आमाले पुरस्कार भन्दा पनि आमाको आशीर्वाद नै सबभन्दा ठुलो हो, किनकि तपाईँले जुन एउटा भनौँ न हरेक महिलाले 9 महिना कोखमा राखेर चाहिँ सन्तानको जन्म दिने गर्छन्, त्यो सन्तान हराउँदा कस्तो खालको पीडा हुन्छ भनेर हामीले महसुस गर्न सक्छौँ।
हजुर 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 बाबु, हजुर
आमा नआत्तिनु होला, तपाईँको छोरा जहाँ हुनुहुन्छ मनोज भट्टराईजी, हामी उहाँलाई आग्रह पनि गर्छौँ, म आम दर्शक श्रोतालाई पनि हामीले भनिसकेका छौँ र देख्ने जतिले पक्कै पनि सम्पर्क गरिदिनु हुनेछ भन्ने हामीले तपाईँलाई आशा अनि भरोसा दिलाउन चाहन्छौँ।
हजुर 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 हजुर।
अन्त्यमा हामी बिदा हुन्छौँ है त आमा।
हस् त नि, हजुरलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। सकेसम्म कसरी हुन्छ के गरेर हुन्छ यो मनोजलाई भेटाइदिनुहोस्, खोजिदिनुहोस्। मैले ईश्वर सरह मान्ने छु हजुरलाई। सधैँभरि सुखी सुखी रहनुहोला, हजुर पनि हजुरको परिवारलाई पनि सुखी सुखी हुनुहोला। यो कुरामा छिटोभन्दा छिटो भेटाइदिनेमा त म धेरै धेरै खुसी हुनेछु बाबु। धेरै धेरै धन्यवाद दिनेछु।
हस्, धन्यवाद आमा। ल।
धन्यवाद बाबु।